Hello guys, welcome to our channel. आज हामी डिडिसी दुध विकास संस्थान परीक्षा सहायकको तह 4 र तह 5 हामी युज गर्दैछौँ, पढ्नेछौँ। हामीले जेनरल नलेज यस क्रममा हामीले जाउँ। अब हामी आज डट्स लेखेर अब ब्रह्माण्ड सम्बन्धी अध्ययनलाई के भनिन्छ भन्दाखेरि अब यहाँ चाहिँ हेर्नुपर्छ हामीले। ओके, यहाँ हेर्नुहोस्, ब्रह्माण्ड सम्बन्धी जानकारी: सूर्यमण्डल, सूर्यग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु र पुच्छरे ताराहरू। सूर्य र अन्य ताराहरूको समूहलाई के भनिन्छ भने आकाशगङ्गा भनिन्छ है। अन्तरिक्षमा रहेका सम्पूर्ण ग्रह, उपग्रह, नक्षत्र
अन्तरिक्षको सबै पदार्थलाई ब्रह्माण्ड यानि कस्मोस भनिन्छ।
के हो भन्दाखेरि ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कस्मोलोजी भनिन्छ। त्यस्तै भन्दाखेरि ब्रह्माण्डमा अपार गुरुत्व आकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय प्वाललाई के भनिन्छ भन्दाखेरि ब्ल्याक होल, कृष्ण छिद्र भनिन्छ। यो कसरी यसको निर्माण हुन्छ भन्दाखेरि यसको लागि चाहिँ हेरौँ। यो भनेको जब ठुला ठुला ताराहरू अन्त आफ्नो के भन्छ जीवनको बुढेसकालतिर खुम्चिँदै गएर अन्त्यमा परिणाममा ठुलो परिणाममा शक्ति चेन्ज हुन्छ। ठुलो शक्तिमा के हुन्छ जसका कारण प्रकाश समेत बाहिर निस्कन पाउँदैनन्। यस्तो अवस्थालाई के भनिन्छ भन्दाखेरि ब्ल्याक होल भनिन्छ। अर्कोमा जाउँ। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ भनेदेखि यो 3 लाख किलोमिटर। अर्को प्रश्नमा जाउँ। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ है। एकछिनको उदाहरणको लागि मानौँ तपाईँ आज यहाँ नेपालमा हुनुहुन्छ, नेपालबाट हिँड्न सुरु गर्नुभयो र पश्चिम दिशामा जान सुरु गर्नुभयो। तपाईँ हिँड्दा हिँड्दै जङ्गल आयो, पहाड आयो, यो आयो, त्यो आयो, जे आए पनि तपाईँ मान्नुहोस् एक वर्षपछि तपाईँ 1 लाख किलोमिटर पार गर्नुभयो। मानौँ एकछिनको लागि त्यो मानौँ तपाईँ अमेरिका पुग्नुभयो। तर अमेरिका भनेको त्यति टाढा पनि होइन, यो अलिक रङ इक्जाम्पल हुन्छ। मान्नुहोस् तपाईँले लगभग 50,000 किलोमिटर पार गर्नुभयो, त्यो भने युरोप पुग्नुभयो है, युरोप है भनेदेखि त्यो के भयो तपाईँको एक वर्षको यात्रा भयो। भनेदेखि प्रकाशले एक वर्षमा कति दूरी पार गर्छ भनेदेखि 95 खर्ब किलोमिटर पार गर्दछ। अर्को प्रश्नमा जाउँ हामी। आकाशमा रहेको ताराहरूको समूहलाई कन्स्टेलेसन भनिन्छ, यानि तारामण्डल भनिन्छ भने यस्ता तारामण्डल कतिवटा रहेका छन्? 88वटा रहेका छन्, 88 है, 88। अब अर्को प्रश्नमा जाउँ। तपाईँको ग्रिक भाषामा ग्रहण शब्दको अर्थ के हुन्छ? ग्रहण भनेको के हो? नदेखिनु वा दृश्य कम हुनु हो। अर्कोमा जाउँ हामी। चन्द्र वा सूर्य सम्पूर्ण रूपमा ढाकिने ग्रहणलाई खग्रास है, याद राख्नुहोस् खग्रास। टोटल इक्लिप्स भनिन्छ भनेदेखि आंशिक रूपमा ढाकिनेलाई के भन्छ? खण्ड। नामै हो खण्ड। खण्ड भनेको के हो? पार्ट भनेको पार्सियल इक्लिप्स है। यो अब तपाईँलाई सम्झिनु भएको होला होइन। अब अर्को प्रश्नमा जाउँ हामी। सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्न गई सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेक्दा सूर्यलाई कालो भागले ढाकेको देख्नु अवस्थालाई के भनिन्छ भने यसलाई के भन्छ भने सोलर इक्लिप्स, सूर्यग्रहण भनिन्छ। उदाहरणको लागि हो भनेदेखि यो तपाईँको के भयो? सूर्य भयो। यो तपाईँको के भयो? बिचमा चन्द्रमा आयो, यसलाई मुन बनाऊ होइन, मुन। यो हाम्रो के भयो? पृथ्वी भयो होइन। यो के भयो? प्रकाश आएकोलाई के छेक्यो, यहाँ चाहिँ अब अँध्यारो अँध्यारो भयो होइन। अनि के भयो? यो यस्तो भाग ढाकिएको देखियो। यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि सूर्यग्रहण। किन कसको भाग ढाकिएको हो? सूर्यको भाग। यसलाई के भनिन्छ इङ्ग्लिसमा? सोलर इक्लिप्स है। ल अर्को प्रश्नमा अब हामी एउटै होइन, यहाँ छ अर्को प्रश्न। सूर्य चन्द्रमा भयो, यो चाहिँ एउटै खग्रास सूर्यग्रहण बढीमा 8 मिनट है। खग्रास भनेको टोटल यो भनौँ सन भयो है। मुन पनि यसको माथि ठ्याक्कै आएर बस्दियो भने, मुन पनि यसको ठ्याक्कै माने यो चन्द्रमा भयो, मुन भयो है, यसको ठ्याक्कै अगाडि यसरी बसिदियो भने यो मुन भयो, यसको ठ्याक्कै अगाडि बसिदियो भने के हुन्छ? पुरै सूर्य नदेखिने अवस्थामा जान्छ। यस्तो अवस्थामा हामीलाई के भन्छ भन्दाखेरि केही देखिएन। यो चाहिँ टोटल कति मिनटको लागि हुन्छ भनेदेखि तपाईँको 8 मिनटको लागि हुन्छ है। भनेदेखि यो 8 मिनटको लागि हुन्छ, ठिक छ, 8 मिनटको लागि हुन्छ है। अनि अर्को कुरा के याद राख्नु भनेदेखि बढीमा कति समयको लागि हुन्छ भनेदेखि 4 घन्टाको लागि। किन यस्तो 4 घन्टाको लागि हुन आउँछ भने मान्नुहोस् यो चाहिँ सूर्य भयो है, सन है। ल अब अर्को आउनुहोस्, यो चाहिँ के हुन्छ भनेदेखि माने यो चन्द्रमा भयो, यो चन्द्रमा भयो, चन्द्रमा के गर्छ भन्दाखेरि पहिला माथि यसरी चढ्छ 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 अनि के हुन्छ पुरै ढाकिन्छ है। त्यसपछि के हुन्छ भनेदेखि यो अब हटाउनु पनि पर्यो, यो सूर्य यो सनलाई अब के भन्छ, चन्द्रमा यताबाट चढ्यो भनेदेखि होइन, अब फेरि यस्तो हट्दै हट्दै यस्तो यति हट्यो, त्यसपछि यति हट्यो, यति खाली आयो, यति धेरै खाली हुँदै जान्छ होइन। अनि के हुन्छ, लास्टमा चन्द्रमा यहाँ आइपुग्छ भने के हुन्छ, चढ्नु र झर्नु दुवै टाइम लाग्छ भनेदेखि के हुन्छ भनेदेखि धेरै टाइम लाग्छ। बढीमा कति हुन्छ, 4 घन्टा है, 4 आवर है, 4 आवर है। ल अब अर्को प्रश्नमा जाउँ हामी। के भन्छ, सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखा होइन, एउटै ठाउँमा खग्रास र चन्द्रग्रहण सामान्यतः कति वर्षमा लाग्छ भनेदेखि 360 वर्षमा लाग्छ। अर्को प्रश्न जाउँ, सूर्य र पृथ्वी चन्द्रमा एउटै सिधा रेखामा पर्न गई सूर्यको प्रकाश पृथ्वीले ढाक्दा, कसले ढाक्छ? पृथ्वीले ढाक्छ है। चन्द्रमालाई कालो भागले ढाकेको देखिने अवस्थालाई के भनिन्छ भन्दाखेरि लुनार इक्लिप्स, चन्द्रग्रहण भनिन्छ। चन्द्रग्रहण एक वर्षमा कति पटक लाग्छ भने अर्को प्रश्न, चन्द्रग्रहण एक वर्षमा 2 पटक लाग्न सक्छ। कति टाइम? 2 टाइम है, 2 टाइम लाग्न सक्छ। अब भनेदेखि चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्छ भनेदेखि 4 मिनटको लागि मात्र, 4 मिनट। यो मलाई अलिकता झुटो हो भन्ने जस्तो लाग्छ, यदि यो इन्फर्मेसन अलिकता गलत हो यसमा, यो बुकमा है, त्यसैले यो कुरा नपत्याउनु। मलाई लाग्छ यो 4 घन्टाको हुनुपर्ने छ। यो पनि लगभग 4 घन्टा नै लाग्छ होला, किनभने यो झनै बढी लाग्नुपर्ने, किनभने जब यसले हेर्नुहोस् यो मैले के भन्न खोजेँ भन्दाखेरि तपाईँको यो चन्द्रमा भयो, चन्द्रमा गोलाकार यति छ भनेदेखि माने पृथ्वीलाई यसले, सूर्यलाई यसले ढाक्छ, हटाउँछ होइन, भने 8 घन्टा लाउँछ, धेरै लामो भनेदेखि हाम्रो अब एकछिनको लागि हाम्रो पृथ्वी पनि धेरै ठुलो छ होइन, पृथ्वी धेरै ठुलो छ, यसको भनौँ न स्याडो पनि धेरै ठुलो पर्छ। यसबाट पहिला के हुन्छ, पहिला यति आयो, यति आयो, यति आयो, यति आयो, यति आयो होइन, अनि पुरै कभर हुन्छ। त्यसपछि के हुन्छ, अब छोड्दै गयो, यति छोड्दै गयो, यति छोड्दै गयो, यति छोड्दै गयो, यति छोड्दै गयो भने के हुन्छ, बाँकी बस्छ भने के हुन्छ, लामो समयसम्म हुन्छ, लगभग 4 घन्टै हुन्छ होला। अब अर्को प्रश्नमा हामी, अर्को प्रश्नमा हामी कुरा गरौँ। अर्को प्रश्नमा के कुरा गरौँ भन्दाखेरि सूर्य ग्रहण औँसी न्यू मुन है, न्यू मुनको दिन लाग्छ भने चन्द्रग्रहण कहिले लाग्छ भने पूर्णिमाको राति लाग्छ है, फुल मुन डे है, फुल मुन डेको लाग्छ है। अब अर्को प्रश्नमा जाउँ हामी, चन्द्रमाको सतहमा भएको खाल्टोलाई के भनिन्छ? क्रेटर भनिन्छ। अर्को प्रश्नमा जाउँ, क्रेटर है, क्रेटर याद राख्नु होला, क्रेटर। चन्द्रमा रहेको सबभन्दा अग्लो पहाडलाई के भनिन्छ भने डाल्फ पिक भनिन्छ। के भन्छ? डाल्फ, डाल्फ, डाल्फल, डाल्फल, डाल्फल के भन्छ? डाल, डार, डार्फ, डार्फ, डार्फल, डार्फल भनिन्छ है। ओके, डार्फल भनिन्छ, ठिकै छ, सबै ठिक छ सर, डार्फल। ओके, चन्द्रमामा बोलिएको पहिलो शब्द कुन हो भनेदेखि ओके हो, यो चाहिँ ओके हो। हामीले के बोलेका छौँ? चन्द्रमाले पहिलो शब्द भनेको ओके हो। अब अर्को प्रश्नमा जाउँ हामी। अर्को शब्द के हो भन्नाले हाम्रो अब यहाँ हेर्नु, अर्को प्रश्न हाम्रो यहाँ सूर्यमण्डलको कुन ग्रहमा हाम्रो तौल बढी हुन्छ भने बृहस्पतिमा हुन्छ, किनभने बृहस्पति हामीलाई धेरै ठुलो लाग्छ। अब अर्को प्रश्नमा सूर्य बतास यानि सोलर विन्डको वेग प्रति सेकेन्ड कति हुन्छ भनेदेखि 500 किलोमिटर हुन्छ। अब अर्को प्रश्नमा हामी आउँ, सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिला राखिन्छ है। यो एकदमै टेक्निकल कुरा हो। यो टेक्निकल कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि पश्चिम भाग राखिन्छ है, पश्चिम भाग राखिन्छ है। सूर्यको मानौँ कि यो सूर्य भयो होइन, अर्को सूर्यको चाहिँ यो चाहिँ के भयो भनेदेखि यो पूर्व भयो, इस्ट भयो भनेदेखि यो चाहिँ वेस्ट भयो, वेस्ट भयो भनेदेखि पहिला यो भाग राखिन्छ है, पहिला यो हमेसा यो भाग राखिन्छ, यो भाग राखिन्छ, त्यसपछि यो ढाकी ढाकी राखिन्छ, यसरी बुझ्नुपर्ने हुन्छ हामीले। अब आउनुहोस्, के हुन्छ, कहाँ पुग्यौँ हामी? ओके, पश्चिम भाग राखिन्छ। त्यसपछि सूर्य, ओके यो छोडिदिनुहोस्, यो प्रश्न मलाई रङ हो भने जस्तो लाग्छ, यसलाई काटिदिनुहोस्। चन्द्रमाको सबभन्दा गहिरो क्रेटरलाई के नाम छ? न्युटन हो। न्युटन, यसको सर आइज्याक न्युटनबाट नाम राखिएको। पृथ्वीको आकाश निलो रङको छ भने चन्द्रमाको आकाश कस्तो छ? चन्द्रमा कालो छ। किन चन्द्रमाको आकाश कालो छ भनेदेखि पुरै ब्ल्याक ब्ल्याक ब्ल्याक, उसको आकाश पुरै कालो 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 देखिन्छ। किन भन्दाखेरि त्यहाँ कुनै शून्यमण्डल, त्यहाँ कुनै वायुमण्डल छैन। वायुमण्डल नभएको हुनाले मानुस एकछिनको लागि म चन्द्रमा उभिरहेको छु र चन्द्रमाको आकाशमा मैले हेरेँ भनेदेखि, म दिउँसोको समय हेरेँ भनेदेखि म के हेर्न सक्छु? म चन्द्र सूर्य पनि हेर्न सक्छु र तारा पनि हेर्न सक्छु। किन भनेदेखि हाम्रो वायुमण्डलमा, पृथ्वीमा हामी आफ्नो वायुमण्डलले यो प्रकाशहरू धेरै स्क्याटर गरिदिन्छ। स्क्याटर गर्नु भनेको छरिदिन्छ। छरिदिनेको हुनाले उताबाट आएको ताराको लाइट एकदमै डिम हुन्छ र यसको लाइट हाई हुन्छ। त्यसैले हामी हाई लाइटमा डिम लाइटलाई हेर्न सक्दैनौँ भनेदेखि चन्द्रमा के हुन्छ, वायुमण्डल हुँदैन। वायुमण्डल नभएको हुनाले एकैचोटि हामी सूर्य र तारालाई पनि हेर्न सक्छौँ, किनभने त्यो वायुमण्डल नभएको हुनाले पुरै अन्तरिक्ष, हामी अन्तरिक्षलाई हेर्न सक्छौँ। तर हामी दिउँसो भनेको हामी पृथ्वीबाट अन्तरिक्षलाई हेर्न सक्दैनौँ, हामी मात्र आफ्नो वायुमण्डललाई हेर्न सक्छौँ।
राति हामी अन्तरिक्षलाई पनि हेर्न सक्छौँ। यो चाहिँ टेक्निकल कुरा भयो। अब एकछिनको लागि यो पनि हेर्नुहोस्, मान्नुहोस् यो प्रकाश आउँदैछ। प्रकाश हामी अन्तरिक्षमा त्यति धेरै प्रकाश छ, तर पनि हामीले प्रकाशलाई हेर्न सक्दैनौँ, अन्तरिक्ष कालो छ। किन भन्नाले प्रकाश कुनै वस्तुमा आएर ठोकिन्छ अनि त्यो फर्केर फर्केर गएपछि मात्र हामीले यसलाई भिजिबल हुन्छ, हामी हेर्न सक्छौँ है, नत्र भए हामी हेर्न सक्दैनौँ। त्यसैले अन्तरिक्ष कालो छ। यो कुरा टेक्निकल भयो, तपाईँ बुझ्नुभएको होला। अर्को प्रश्नमा जाउँ। सबैभन्दा पहिला पत्ता लागेको शिशु ग्रह कुन हो? सबैभन्दा पहिला पत्ता लागेको शिशु ग्रह कुन भन्दाखेरि सिरस हो है, सिरस है, सिरस। सबैभन्दा ठुलो तारामण्डल कुन हो भन्दाखेरि हाइड्रा, हाइड्रा, हाइड्रा। सबैभन्दा ठुलो तारामण्डल कुन हो? तारामण्डल है। सबैभन्दा ठुलो तारामण्डल भनेको कन्स्टिलेसन, मैले तपाईँलाई अघि भनेको थिएँ, कन्स्टिलेसन हो। पृथ्वीमा 60 केजी तौल भए चन्द्रमा कति हुन्छ? चन्द्रमा 1/6, 6 भागको हामी एक भाग हुन्छौँ, 6 भागको हामी के हुन्छ एक भाग हुन्छौँ भनेदेखि मानौँ हामी त्यहाँ भनेको 60 केजी छ भने त्यहाँ कति हुन्छ? हामी 10 केजी हुन्छ। 6/1 त 1 6 भयो होइन, यो हुँदैन यस्तो, यो चाहिँ अलि पट्टै कुरा भयो, ठिक छ। अब हामी अर्को प्रश्नमा जाउँ। पृथ्वीमा 60 होइन, कुन ग्रह एकछिन होइन, कुन ग्रहमा 1200 माइल प्रति घन्टाको हावा चल्दछ? यो भनेको धेरै स्पिड हो, धेरै स्पिड हामीलाई उडाएर कहाँ लान्छ कहाँ लान्छ पत्तो छैन। वरुण ग्रह। गणितीय तरिकाबाट सबैभन्दा पहिला पत्ता लागेको ग्रह पनि कुन हो भन्दाखेरि यही हो, गणितीय हिसाबबाट। अब अर्को हामी कुरा गरौँ, अन्तरिक्षको कोलम्बस भनेर कसलाई भनिन्छ? Yuri Gagarin। यसलाई कसरी बुझ्न सकिन्छ भनेदेखि जहाजको मद्दतले को पुग्यो, कहाँ पुग्यो भन्दाखेरि, को कहाँ पुग्यो भन्दाखेरि अमेरिका पुग्यो, को क्रिस्टो कोलम्बस। त्यसैले अमेरिका पुग्ने कोलम्बसलाई भनिन्छ भनेदेखि अन्तरिक्षमा को पुगेको? Yuri Gagarin। अब हामी अर्को प्रश्नमा जाउँ। ठिक छ, हामी यो लगभग 12 मिनटमा कम्प्लिट गरिसक्यो। ठिक छ, हामीले बढी टाइम लगाएका थियौँ होइन, त्यसैले हामी अलि फास्ट गर्नुपर्छ। Thank you होइन।